हालसम्म छात्रवृत्ति प्राप्त नगरेकाहरूका लागि।
कामदारको श्रम स्वीकृतिको निस्सा स्टिकरको प्रतिलिपि।
निवेदकको संरक्षकको नागरिकताको प्रतिलिपि।
वैदेशिक रोजगारीमा गई मृत्यु भएका कामदारको मृत्यु दर्ता प्रमाणपत्रको प्रतिलिपि।
बोर्डबाट आर्थिक सहायता प्राप्त गरेको प्रमाणित हुने कामदारको राहदानीको प्रतिलिपि र राहदानी नम्बर।
वैदेशिक रोजगारमा गई सोही क्रममा अशक्त भएका कामदारको पूर्ण रूपमा अशक्त भएको खुल्ने प्रमाण कागज।
विद्यार्थीको जन्मदर्ताको प्रतिलिपि।
निवेदक, संरक्षक र कामदार बीचको नाता प्रमाणपत्रको प्रतिलिपि।
सम्बन्धित स्थानीय तहको सिफारिस।
थप जानकारीका लागि श्रम कल सेन्टरको टोल फ्री नम्बर 1141, वैदेशिक रोजगार बोर्डको फोन नम्बर 01 53 20 311, 01 53 20 433, वेबसाइट www.fepb.gov.np बाट प्राप्त गर्न सकिनेछ।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अहिले बिहानको 10 बज्यो।
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुरको आवाज हजुरको साथी, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज, रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार। कार्यक्रम लोककोसेलीको पर्खाइमा बसिराख्नुहुने तपाईँ तमाम तमाम श्रोता लोकपारकी मित्रहरूको माझमा साङ्गीतिक न्यानो अभिवादन टक्र्याउँदै तपाईँको रेडियो सेटमा उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता मिरा। कार्यक्रम यति बेला सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन अनि हाम्रो पात्रमा पनि एकैसाथ सुनेर बसिराख्नु भएको छ। विभिन्न बस्ती विभिन्न गाउँठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापात गर्दै हुनुहुन्छ, गीत सङ्गीतका धुनहरूसँग रम्छु अनि रमाउँछु भनेर यति बेला हजुरको रेडियो मार्फत दैनिकी रूपमा आउने कार्यक्रम लोककोसेली पनि सुन्दै हुनुहुन्छ होला। विशेष गरेर आज हामी आइतबारे प्रस्तुतिमा छौँ। आइतबारको दिनमा के गर्छौँ अनि के गर्नुपर्छ भन्ने बारेमा धेरै साथीहरूलाई जानकारी हुन सक्छ र कतिपयलाई जानकारी नहुन पनि सक्छ। मैले तपाईँलाई जानकारी गराउनु नै पर्दछ। आजको दिनमा विशेषतः हामी तपाईँको माझमा विभिन्न दशैं विशेष लोक तथा दोहोरी गीतहरू बजाएर भरिपूर्ण मनोरञ्जन दिलाउनेछौँ र जो जो साथीहरूले चाहिँ बिहिबारको दिनमा फोन गर्नुभएको थियो उहाँको आवाजको क्लिप्स पनि बजाउनेछौँ। यस कार्यक्रमलाई प्रायोजन गरिदिनु भएको छ प्रशंसा सुनचाँदी पसल, रामेछाप स्थित तल्लो बजारमा रहेको प्रशंसा सुनचाँदी पसलले। त्यहाँनिर चाहिँ नयाँ नयाँ डिजाइनका गरगहना सुनचाँदीहरू लगाउन मन छ भने अर्डर अनुसार तपाईँले अर्डर गरेर चाहिँ तपाईँले चाहिँ भरपर्दो अनि विश्वासिलो पनि रहेको छ। तपाईँले त्यहाँनिर अर्डर गर्नुहोला, राम्रा राम्रा सुनचाँदी गरगहनाहरू डिजाइन गरेर लगाउनुहोला। नाक कान पनि छेडिन्छ, साथसाथै पुरानो साटेर नयाँ पनि खरिद बिक्री गरिन्छ। तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु। र तपाईँले चाहिँ यो कार्यक्रमलाई नियमित रूपमा सुन्दै हुनुहुन्छ भने थाहा छ आजको दिनमा आवाजको क्लिप्स बज्नेछ। जो साथीको धेरै भोट आएको छ उहाँहरूको मात्रै बजाउनेछौँ। जो साथीले स्थायी प्लस अन्तरा राम्रोसँग मिलाएर गाउनु भएको छ, राम्रोसँग आफ्नो आवाजलाई स्थान दिनु भएको छ भने पक्कै पनि आजको दिनमा बज्नेछ। र कतिपय साथीहरूको आवाजले स्थान नदिएर स्थायी प्लस अन्तरा नमिलाएर अनि भोटको चाहिँ अपेक्षा गर्नुभएको थियो तर भोट आएको छैन भने बज्ने छैन। यो जानकारी गराउँदै गराउँदै आज हामीलाई अब तपाईँसँग त कुराकानी गर्ने नै छौँ। धेरै साथीहरूले गीत गाउनु भएको थियो। 8 जनासँग मैले कुराकानी गरेका थिएँ। 8 जना मध्ये आजको दिनमा विशेष त एकजनाको मात्र बज्नेछ। त्यो कसको आवाज होला भनेर तपाईँले एकैछिन पछाडि थाहा पाउनुहुनेछ भन्दै कार्यक्रमको शुभारम्भमा क्लिप्स बजाउँछौँ। क्लिप्स सँगसँगै गीत बज्छ, गीत पछाडि उपस्थित हुन्छु र यो हप्ताभरि तपाईँले फोन गर्नुभएको छैन भने मात्र फोन गर्नुहोस्। यो हप्ताभरि फोन गर्नुभएको छ भने चाहिँ तपाईँले अन्य साथीहरूलाई पालो दिन आग्रह गर्दै कार्यक्रमको शुभारम्भमा यो आवाजको क्लिप्स मात्र एकजना।
हजुर, म सङ्गीता लुङ्गेली मगर गुलन्जुर 5बाट। तिमीलाई थाहा छ भोला काल छुकेमा सम्झाइदेऊ न कहाँनिर चुकेमा सबैलाई यो तिम्रा यादहरू किन लादिनौ? ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदिनौ? भोला काल छुकेमा सम्झाइदेऊ न कहाँनिर चुकेमा सबैलाई यो तिम्रा यादहरू किन लादिनौ? ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदिनौ? ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदिनौ?
तिमीलाई थाहा छ भुलक्कड छु के म, सम्झाइदेऊ न कहाँनिर चुकेमा। सबैलाई यो तिम्रा यादहरू किन लादिन? ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदिन? भुलक्कड छु के म, सम्झाइदेऊ न कहाँनिर चुकेमा। सबैलाई यो तिम्रा यादहरू किन लादिन? ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदिन? ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदिन?
तपाईँको माझमा कार्यक्रमको शुभारम्भमा आवाजको क्लिप सँगसँगै गीत पनि बजिसकेको छ र हामीले चाहिँ यो हप्तामा चाहिँ मात्र एकजनाको मात्र आवाजको क्लिप्स बजाउन सक्यौँ। स्थायी प्लस अन्तरा अनि मेसेज पनि आएको थियो होइन। अहिले हामीलाई यो हप्ता चाहिँ निकै नै कम मात्रामा मेसेज उपलब्ध भएको थियो। जम्मा 60वटा मध्ये पनि 53वटा चाहिँ सङ्गीता लुङ्गेली मगरजीले ल्याउनु भएको थियो र उहाँको आवाजको क्लिप सँगसँगै गीत पनि बज्यो र अन्य साथीहरूले पनि ल्याउनु भएको थियो थोरै थोरै मात्रामा होइन। प्रयासको लागि अन्य साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। साथसाथै आज क्लिप्स बज्यो, सङ्गीता लुङ्गेलीलाई धेरै धेरै धन्यवाद। र अन्तिममा म अब लकी ड्र गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। एकजना साथीलाई मात्र हामीले विनर घोषणा गर्थ्यौँ र आज एकजनाको मात्र बजिसकेको छ गीत र हामीले सङ्गीता लुङ्गेली मगरजीलाई नै 100 रुपियाँको रिचार्जको व्यवस्था गर्नेछौँ। अन्तिममा तपाईँले अन्तिमसम्म कार्यक्रम सुन्नुहोला र हामी तपाईँलाई चाहिँ अन्तिममा भन्छौँ कि तपाईँले फोन गर्नुहोस्। कार्यक्रम सकिसके पछाडि 0840 40 0026 फोन गरेर चाहिँ आफ्नो नम्बर टिपाइदिनु होला। यो जानकारीसँगै हामी तपाईँसँगै कुराकानी गर्नेछौँ। धेरै साथीहरू कार्यक्रम सुनेर बसिराख्नु भएको छ। आफ्नो कलालाई नियमित रूपमा चाहिँ स्थान दिँदै जाउँ होइन। आज एकजनाको मात्र बज्यो, अब अर्को हप्ता बज्न सक्छ दुई तिनजनाकै होइन, तर प्रयास जारी राख्नु पर्यो है। अब प्रयास त्यो दिनमा मात्र राखेर चाहिँ तपाईँहरूले जित्न सक्छु अनि जित्छु मेसेजको आधारमा मात्र भनेर पनि हुँदैन होइन। मेसेज सँगसँगै स्थायी प्लस अन्तरा पनि मिलाउनु पर्छ नि त होइन। त्यो कुरा चाहिँ मनन गर्नुहोला भन्दै यति बेला कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा, को हुनुहुन्छ कुराकानी गरौँ। हेलो,
हेलो दिदी, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर कहाँबाट?
म यता सिन्धुलीको तिनकन्याबाट जेन्सा लामगादे।
जेनिसाजी, के छ हालखबर?
एकदम ठिकै छ भन्नुपर्छ।
ठिकै छ। कार्यक्रम सुन्दै हुनुहुन्छ?
कार्यक्रम सुन्दैछु भन्नुपर्छ।
कार्यक्रम सुन्दै हुनुहुन्छ अनि खानपिन भयो कि नै?
खानपिन बाँकी छ भन्नुपर्छ।
बाँकी नै छ है। हुन्छ ल, बिस्तारै लिनुहोला र तपाईँको माझमा दसैँ विशेष गीत बजाउनेछौँ। आज सम्झिने हो कसलाई छोटोमा?
विशेष गरी दी हजुरको लागि,
धन्यवाद।
अनि टेक्निसियनमा को हुनुहुन्छ उहाँको लागि, अनि मेरो फोन लगाइदिनु हुने बुने सुजाताको लागि र बुने अर्पणाको लागि, सुन्दै हुनुहुन्छ दी कविताको लागि र रबिना बुने रबिनाको लागि र।
टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो सिन्धुलीको तिनकन्याबाट जेनिसा लामगादी, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिन पनि सम्झना गर्न पनि नभुल्नुहोला। छोटोमा सम्झना गर्दै हुनुहुन्थ्यो र आफै फोन डिस्कनेक्ट गरिसक्नु भएको छ र यति बेला अर्कोजना साथी फोन सम्पर्कमा आउनु भएको छ। कुराकानी गर्न चाहनुहुन्छ, रमाइलो ढङ्गबाट राम्रोसँग बोल्न चाहनुहुन्छ भने फोन गर्नुहोस् है। तपाईँहरूसँग नै कुराकानी गरिरहेका छौँ। हुनुहुन्छ यति बेला कोही मित्र फोनमा? हेलो,
नमस्ते, नमस्कार।
नमस्ते, नमस्कार। दसौँला जोडेर मेरो तर्फबाट।
हजुरलाई पनि दस औँला जोडेर नै नमस्ते है।
के छ हालखबर सबिनाजी?
मेरो खबर सबै ठिक छ, अनि हजुरको के छ?
हजुर, मेरो पनि एकदमै ठिकै छ। थोरै थोरै मात्रामा अब घाँटी दुख्ने, रुगा लाग्ने होइन, ज्वरो आउने यस्तै भइरहेछ कि, तर पनि साथीहरूको मायाले तानेर चाहिँ कुराकानी गरौँ होइन। सुतेर मात्र बस्दाखेरि चाहिँ अलिकति झन् ज्वरो र रुगाखोकीले चाहिँ अब सताउँछ होला भनेरै उठेरै होइन तपाईँको माझमा चाहिँ आएका छौँ नि त।
हजुर हजुर, हजुरलाई चाहिँ अनि सुखी र स्वास्थ्य लाभको कामना, चाँडैभन्दा चाँडै निको हुनु होला है।
तपाईँको आशीर्वादले अनि कि श्रोताहरू धेरैको आशीर्वादले मलाई अब स्वस्थ बनाउँछ होला होइन। प्रार्थना गर्नु भएको छ धेरै साथीहरूले। हुन्छ ल, म स्वस्थ हुने नै छु होइन, र म हरेस खाँदिनँ। म अब ज्वरो र रुगाखोकीलाई पचाउने अवस्थामा चाहिँ छु कि कुराकानी गरेर भए तापनि होइन।
हजुर हजुर
हजुर, अनि सबिनाजी, लोककोसेली कार्यक्रम चाहिँ कतिको सुन्ने गर्नुहुन्छ नि?
हजुर, एकदमै होइन, नियमित नै सुन्छु होइन, फोन हान्छु, फोनै लाग्दैन। हिजो अस्ति अस्वस्थ थिएँ अनि त्यही भएर अलि फोन गर्न पनि पाएको थिएन भन्नु पर्ला है, सुनिराखेको थिएँ भन्नु पर्ला है।
सुन्न चाहिँ सुन्नुहुन्थ्यो, आज लगाउनु भएको छ फोन स्वस्थ भएरै होइन।
हजुर हजुर,
हुन्छ ल, सधैँभरि स्वस्थ भएकै सुन्न पाऊँ हाम्रो सबिनाजी पनि। आगामी दिन नि सम्झना गर्नुहोला। विशेष गरेर आज दसैँ विशेषै गीत बजाउँछु ल। अनि कसलाई सम्झिने हो नि आज?
धेरै भन्दा नि धेरै दिनपछि आज भर्खरै बोल्न पाइरहेको छु, एकदमै खुसी पनि छु, फोन पनि लागेको छ। विशेष गरी हजुरकै लागि सुनाउन चाहन्छु।
धन्यवाद।
अनि टेक्निकलमा सपोर्ट गर्नुभएको साथी सरिता थापा लगायत उहाँको घरबेट फ्यामिली सबैजनाको लागि भन्न चाहे। उहाँलाई झन् एकदमै धेरै भन्दा नि धेरै मिठो सम्झना, मिठो माया छ है। हजुरलाई मैले कल गर्न पाएको छैन, फेरि चाहिँ कल गर्छु है भन्न चाहन्छु, नरिसाउनु ल भन्न चाहन्छु। र हजुरको रेडियो होलिउडको लागि भन्न चाहे र जति पनि साथीहरूले हजुरको रेडियो सुनिरहनु भएको छ उहाँहरू सबैजनाको लागि, विशेष गरी यहीँ सुन्ने हुनुहुन्छ मेरो ममको लागि र प्यारी साथी सङ्गीता लुङ्गेली मगरलाई मिठो सम्झना, मुना सुनुवारलाई मिठो सम्झना, फुच्ची विमला सुनुवारको लागि, विमला हाईको लागि, सुजन मगर, अनिल मगरको लागि र प्यारी दिदी निर्मला थापा मगर, उर्मिला थापा मगर, रोशनी थापा मगर लगायत धेरैभन्दा धेरै साथीहरू हुनुहुन्छ। उहाँहरू सबैजनालाई सम्झिरहेको छु ल, कसैलाई पनि बिर्सेको छैन भन्दै छुटेर गएँ। नमस्ते, नमस्कार।
नमस्ते। टेलिफोन सम्पर्कमा सालुको गैराथोकबाट सबिना पुलामी मगर, उहाँलाई धेरै धेरै धन्यवाद। सबिनाजी, आगामी दिनमा पनि सम्झना गर्न नभुल्नुहोला। उहाँले आफ्ना आफन्तजनलाई सम्झेर छुटिसक्नु भएको छ। सधैँ सुन्छु भन्नुहुन्थ्यो। सधैँभरि तपाईँको दरिलो साथ अनि तपाईँको दरिलो सपोर्ट छ र त हामी पनि नसकी भए तापनि आउँछौँ, कुराकानी गर्छौँ है। तपाईँहरू स्वस्थ मस्त व्यस्त पनि रहनुहोला। आजको दिन विशेष त तपाईँलाई सम्झिने अवसर प्राप्त हुनेछ। फोन गर्नुहोस्। यति बेला अर्कोजना साथी फोन सम्पर्कमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट कुराकानी गरौँ। हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार।
नमस्ते, नमस्कार। को बोल्नुभयो हजुर, कहाँबाट?
म बिना मगर बोल्दैछु, रामेछापको रसकाडाबाट।
रसकाँडाबाट बिना मगर। बिनाजी, आराम हुनुहुन्छ?
हजुर दिदी, आरामै छु। अनि हजुरलाई कस्तो छ?
हजुर, म पनि आरामै छु, थोरै थोरै मात्रामा त्यस्तै हो, स्वास्थ्यमा अलिकति गडबड भइरहेछ है। अरू खबर भन्नुपर्दा ठिक छ, मजाले घाम पनि लाग्न खोजिराखेको छ। अनि रसकाँडातिर कार्यक्रम सुन्दै हुनुहुन्छ कि नै?
हजुर दिदी, मैले भर्खरैबाट सुनेको।
भर्खरैबाट सुन्दै हुनुहुन्छ भने दसैँ तिहार विशेष गीत बजाउँछु, रमाइलो मानेर सुन्नुहोला र सम्झिने हो आजको कसलाई?
सम्झिनुभन्दा अगाडि हजुरलाई साथी सरस्वती खत्री, अन्जिता ठकुरी, सबिना सुनार लगायत धेरै साथीहरूले नमस्ते नमस्कार, साथ साथमा ह्याप्पी दसैँ राम्रोसँग मनाउनु अरे भन्दै हुनुहुन्छ।
हुन्छ ल, मेरो तर्फबाट पनि मिठो सम्झना, नमस्ते अनि दसैँ पनि राम्रोसँग मनाउनु होला भन्न चाहन्छु र भनिदिनुहोस् है त।
हस् हुन्छ, मैले भन्नुभन्दा अगाडि पनि अब साथीहरूले सुन्नु भइसक्यो नै होला होइन। अब बस्ने गीत समर्पण गर्नु पर्दाखेरि त क्युटी दिदी हजुरकै लागि, अब हजुर अस्वस्थ पनि हुनुहुँदो रहेछ, गेटोसन चाँडै निको हुनुहोला, ह्याप्पी दसैँ राम्रोसँग मनाउनु होला पनि भन्न चाहन्छु। अनि हाम्रो साथी सरिता थापाको लागि पनि भन्न चाहन्छु, हजुरको रेडियो होल युनिटको लागि पनि भन्न चाहन्छु, अनि मेरो घर फ्यामिली मेम्बर सबैको लागि पनि भन्न चाहन्छु। अनि खैढुङ्गातिर रहेर सुन्दै होला प्यारी बहिनी मनिषा मगर, मम्मी बाबा भाइ बहिनी सबैको लागि पनि भन्न चाहन्छु, भाइ राजकुमार मगरको लागि पनि भन्न चाहन्छु, अनि दाइ रबिन मगर, सुमन मगरको लागि पनि भन्न चाहन्छु। बुवा यात्रामा हुनुहुन्छ, यात्रा सफलताको कामना भन्न चाहन्छु। साथी सरस्वती खत्री, रुबिना थामी, इच्छा थामी, रेणुका श्रेष्ठ, सबिना सुनुवार लगायत साथीहरू त अब धेरैभन्दा धेरै हुन्छ। सबैलाई मिठो सम्झना, ह्याप्पी दसैँ राम्रोसँग मनाउनु होला है साथी भन्छु। र विशेष त मेरो दिदी अस्वस्थ हुनुहुन्छ, दिदीलाई गेटोसन दिदी चाँडै निको हुनुहोला भन्दै छुटिन्छु। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो रामेछापको रसकाँडाबाट बिना मगर्जी, उहाँलाई पनि धन्यवाद, सम्झेर छुटिसक्नु भएको छ। अब पनि ढिला गर्दैनौँ, यति बेलाको प्रस्तुतिमा रमाइलो गीत सुन्छौँ, दसैँ तिहार विशेष गीत। गीत पछाडि यहाँको माझमा फेरि कुराकानी गर्न आउने नै छु। रेडियो सुन्दै सुन्दै फोन लगाउँदै गर्नुहोला।
भाइलाई भेटेपछि खानै पनि भुल्यौ, खानै पनि भुल्यौ। कहाँ पुगेर आयौ तिमी, कता कता डुल्यौ दसैँमा। ए दसैँमा साथी भाइ जम्मै भेट भएसी रमाइलो अचम्मै। दसैँमा साथी भाइ जम्मै भेट भएसी रमाइलो अचम्मै। सुन्यौ भेट भएसी रमाइलो अचम्मै।
हे बल्लाइलाई दसैँ छ, खेल्छन् दिनैभरि, खेल्छन् दिनैभरि। कति धेरै खुसी भछन् हाम्रा छोरा छोरी दसैँमा। ए दसैँमा साथी भाइ जम्मै भेटभासी रमाइलो अचम्मै। दसैँमा साथी भाइ जम्मै भेटभासी रमाइलो अचम्मै। सुनौ भेटभासी रमाइलो।
हजुर, सुन्नुभयो, एकदमै सुमधुर रमाइलो गीत नै रहेको थियो। यहाँहरूको माझमा बजाइसकेका छौँ। दसैँ नजिकै दिशा, आज दसैँको दोस्रो दिन त होइन, आज चौथो दिनमा पुगिसकेका छ है। र आज चौथो दिन लागिरहँदा भए दसैँको गीतहरू सुन्न एकदमै रमाइलो मानेर सुन्दै हुनुहुन्छ। अब धेरै दिन बाँकी छैन र पनि आउने तर्खरमा गाउँघरतिर धेरै साथी सङ्गी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी होइन धेरै आउँदै हुनुहुन्छ होला। बसको टिकट काटेर बसिराख्नु भएको छ। अब बसमा टिकट काट्दाखेरि पनि कतिपयले चाहिँ टिकट नपाई पनि रहेको हुनसक्छ होइन, र पनि चिन्तितमा हुनुहुन्छ, दुखी हुनुहुन्छ, के गर्ने यस्तै छ समय परिस्थिति है। अब बाहिर देशबाट आउनुपर्छ, अब घरतिरै भएको भए सायद बसेको टिकट पनि काट्नु पर्दैन थियो, तर पनि के गर्नु, नचाहँदा नचाहँदै पनि परदेशिनु परेको छ, आफ्नो गाउँठाउँ छोडेर चाहिँ सहरतिर लाग्नु परेको छ। जसो तसो आफ्नो ज्यान पाल्न अनि त्यस पछाडि खानको लागि भए पनि काम गर्नु त पर्यो भनेर पनि तपाईँहरू सहरमा जानु भएको छ होइन। के गर्ने, सबैजना अब एउटा मात्र काम गर्नेलाई मात्र सहरतिर जाने भन्न खोजेको चाहिँ होइन, तर पनि अब काम गरिसके पछाडि चाहिँ खान त परिहाल्यो, खानको लागि काम त गर्नु परिहाल्यो होइन। त्यसैले चाहिँ अब सहर बजारमा आउनुहुन्छ, अब बाहिरी देशमा जानुभएको छ, अलिकति खल्लो महसुस चाहिँ जुन यो दसैँ आउँदाखेरि, तिहार आउँदाखेरि हुन्छ। अब दसैँ आउँदाखेरि आफ्नो आमा बुवालाई पीडा हुन्छ, आफ्नो छोराछोरीप्रति माया र छोराछोरीले चाहिँ आमा बुवालाई गर्ने माया भिन्नै हुन्छ कि होइन। मन कता कता खुसी हुन्छ, अब गाउँमा जान पाए भए त रमाइलो हुन्थ्यो होला है यो साल, अब सँगै बसेर टिका लगाउन पाइन्थ्यो। 2-3 वर्ष भइसकेको छ मैले आमाको हातको, बाबाको हातको आशीर्वाद टिका लगाएर चाहिँ आशीर्वाद लिन नपाएको भन्ने पनि हुन्छ कि होइन। त्यो हुँदाखेरि चाहिँ अलिकति पीडा पनि भइन्छ नि त, वर्षमा एकचोटि त आउँछ। अनि तिहार भन्ने बित्तिकै दिदीबहिनी को हातको टिका लगाउन, दाजुभाइ आतिर अब होइन हतारिनु पनि हुन्छ। अब वर्ष दिनमा आउने तिहार हो, अब दिदीबहिनी हातको टिका लगाउन जसलाई पनि मन लाग्छ, जसलाई पनि अब चाहिँ खुसी नै हुन्छ नि होइन। त्यस कारणले चाहिँ यो बेलामा चाहिँ अलिकति दुखी र निराश भइन्छ होइन, तर पनि मन बुझाउने कोसिस गरौँ। यो साल आउन नपाए तापनि आगुन साल उहाँहरू आउने हुनेछ, खुसी साथ पनि मनाउनु होला दसैँ भन्दै यति बेला कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा, स्वागत गरौँ। हेलो हेलो, टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्थ्यो, उहाँ छुटिसक्नु भएको छ, अघि नैदेखि हलमा बसिराख्नु भएको थियो, फोन डिस्कनेक्ट गर्नुभयो होला है। फेरि पनि फोन प्रयास गर्नुहोस्, फोन लाग्नेछ। आज मात्र तपाईँसँग कुराकानी गर्दै दसैँ तिहार विशेष गीतहरू बजाउँदैछौँ र यो हप्ताभरि फोन गर्नुभएको छैन भने मात्र फोन गर्नुहोस्। फोन गर्नुभएको छ भने तपाईँले चाहिँ अन्य साथीहरूलाई पालो दिनुहोस् है। अन्य साथीहरूको आवाज सुन्न पनि एकदमै रमाइलै हुन्छ, राम्रै हुन्छ नि त होइन। यति बेला कोही साथी, हेलो
नमस्कार हजुर।
नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर कहाँबाट?
म उर्मिला थापा मगर बोल्दैछु है।
उर्मिला थापा मगर, हाम्रो दोरम्बाबाट।
हजुर। हजुर हजुर।
किन आजभोलि धेरै नै कामले हो हामीलाई सम्झना गर्ने अवसर नपाउनु भएको?
कामले भन्दा पनि होइन, स्कुल थियो, अब स्कुल चलिरहेको बेलामा अब टाइम मिल्दैन थियो, त्यही भएर हो। अब अहिले चाहिँ स्कुल छुट्टी भयो होइन, अब प्रोग्राम पनि सुन्न पाइरहेको थिएन, अब त्यही भएर नि हो। आज त मजाले सुन्दै हुनुहुन्छ होला। हजुर, सुनिरहेको छु मजाले अहिले चाहिँ।
सुनिरहँदा कस्तो लागिरहेछ नि यहाँलाई?
एकदम राम्रो रमाइलो लागिरहेछ।
राम्रो रमाइलो। दसैँको चहल पहल कतिको छ, दसैँ लागि पनि रहेको छ होला नि त होइन?
हजुर, लागिरहेछ।
लागिरहेछ है, राम्रोसँग पनि मनाउनु होला है।
हस्, हुन्छ, हजुरहरूलाई पनि है त दसैँको धेरै धेरै शुभकामना।
अच्छा ल ल, मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना सहित आज हामीलाई फोन गर्नुभएको छ। धेरै समय पछाडि केही अब कार्यक्रमप्रति दिनु परेको सल्लाह सुझाव यस्तो खालको भयो भने अझ धेरै राम्रो हुन्छ भन्ने तपाईँको मनमा यति धेरै थुपारेर बसिराख्नु भएको छ भने भनिदिनुहोस् आज है।
नै छैन त्यस्तो त केही पनि होइन, अब सुन्न पनि पाउँदैन होइन, जे सुनेको दिन एकदम राम्रो छ होइन, अब सुन्दै गएपछि थाहा हुन्छ नि त, त्यसपछि भनौँला न।
अब बिदा भइसकेको छ स्कुल पनि, अब सुन्ने मौका पाउनुहुनेछ होला दसैँभरिसम्म है।
हजुर, एकदमै।
हजुर हुन्छ ल, तपाईँको माझ दसैँ तिहार विशेष गीतै बजाउने छु है, आफ्ना आफन्तजनलाई सम्झना गर्नुहोस् है।
हुन्छ, धेरै समय पछाडि आज कुरा गर्न पाएँ होइन। फर्स्ट अफ अल त मिठो आजको धनी हजुर लगायत टेक्निकल मित्र र रेडियो हजुरको रेडियो सम्पूर्ण युनिटलाई विजय दशमीको धेरै धेरै शुभकामना भन्छु। र यहीँ सुनिरहेछ भाइ किशोरको लागि र आज जन्मदिन मनाउने बहिनीहरू मनिका बुढाथोकी, रोशनी थापा मगर अनि प्यारी साथी अन्जु मोक्तान अनि दिदी सम्झना आयो अनि टिकाराम चञ्चले, उहाँहरू पाँचैजनालाई जन्मदिनको धेरै धेरै शुभकामना भन्छु। अनि अघि भर्खरै कल गर्ने सबिनालाई पनि मिस गरिरहेको छु है, मैले बिर्सेको छैन, मिठो सम्झना, विजय दशमीको धेरै धेरै शुभकामना भन्छु। लगायत धेरै साथीहरू सुन्दै हुनुहुन्छ होला होइन, सबैलाई मिठो सम्झना प्लस माया पनि र विजया दशमीको धेरै धेरै शुभकामना भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो दोरम्बा गाउँपालिकाबाट उर्मिला थापा मगर। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो पुरानो साथी हुनुहुन्छ होइन, मनैदेखि माया गर्नुहुन्छ कार्यक्रम लोककोसेलीलाई अनि कि रेडियोलाई होइन। आज फोन गर्नुभएको थियो, अलिकति स्कुल लागेको कारणले चाहिँ मैले सम्झना गर्न पाउँदैन थिएँ अनि त्यस पछाडि सुन्न पनि खासै पाउँदैन थिएँ, तर सुनेको बेलामा चाहिँ मैले फोन ट्राई गर्थेँ, कुनै बेला लाग्थ्यो कुनै बेला लाग्दैन थियो भन्दै हुनुहुन्थ्यो, तर आज लगाउनु भयो हाम्रो उर्मिलाजीले। धेरै धेरै धन्यवाद उर्मिला, आगामी दिन सम्झना गर्न नभुल्नुहोला। अब तपाईँको पालो रहेको छ, फोन गर्नुहोस्। फोन गरिसके पछाडि मजाले हाम्रो कुराकानी हुनेछ, कुराकानी भइसके पछाडि मजाले गीतहरू पनि तपाईँलाई सुनाइरहेका छौँ, मजाले सुन्दै पनि हुनुहुन्छ होला होइन। खाना खाने तयारी गर्दै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ, खाना खाएर बसिराख्नु भएको छ, जहाँ जहाँ जस्तो जस्तो अवस्थामा हुनुहुन्छ गीत सङ्गीत प्रेमी धेरै साथीहरू हुनुहुन्छ, लोकगीत सँगसँगै आफ्नो काम धन्दालाई निरन्तरता दिनुहुन्छ, निरन्तर रूपमा पनि सुन्ने साथी कतिपय हुनसक्छ भने कतिपय त अब समयले भ्याएसम्म सुन्ने पनि हुनुहुन्छ होइन। अब समयले भ्याएसम्म त सुन्ने हो नि, अब काम छ अनि त्यस पछाडि चाहिँ सुन्ने मौका पाइराख्नु भएको छैन भने पनि तपाईँले सुनेको बेलामा फोन गर्नुहोस्, हामी खुसी हुन्छौँ है। यति बेला कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा? हेलो, आउनुभएको थियो, सायद उहाँलाई गफ गर्ने मन थिएन होला, फोन कटाएर छुटिसक्नु भएको छ। र अर्कोजना साथी आउनुहोला, तपाईँको लागि फोन नम्बर खुला छ। यति बेला अर्कोजना साथी आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट, कुराकानी गरौँ। हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार।
नमस्ते, नमस्कार, को बोल्नुभयो हजुर, कहाँबाट?
म दोरम्बाबाट सीमा योन्जन बोलेको दिदी।
दोरम्बाबाट सीमा योन्जन, के छ हालखबर सीमाजी?
एकदम ठिक छ भन्नुपर्छ। अनि हजुर लगायत रामेछापतिरको के छ?
रामेछापतिर पनि घाम लाग्न लाग्न खोजिरहेको अवस्था छ। अब मेरो भन्नुपर्दाखेरि त्यस्तै हो, अब होइन यो समय अनुसार पनि होला, यो परिस्थिति बदलिँदैछ होइन, मौसम बदलिँदैछ, त्यही भएर पनि हुनसक्छ। अलिकति चाहिँ रुगाखोकी साथसाथै ज्वरो आउने क्रम जारी नै भइरहेको अवस्था छ। अरू खबर हाम्रो ठिक छ। अनि कार्यक्रम सुन्दै हुनुहुन्छ कि नै?
हजुर दिदी, सुन्दैछु भन्नुपर्छ।
कतिको राम्रो लाग्छ?
एकदम राम्रो लाग्छ दिदी, म सुन्ने गर्छु समयले भ्याएसम्म।
समयले भ्याएसम्म सुन्ने साथीको आज फोन लागेको छ। तपाईँको माझमा दसैँ तिहार विशेष गीत बजाउने छु, सम्झिने हो आज कसलाई?
फर्स्टमा त दिदी हजुरकै लागि धेरै समयपछि बोल्न पाइरहेछ।
धन्यवाद।
अनि प्राविधिकमा रहनुहुने मित्रको लागि, अनि एसकेआर होल युनिटको लागि, मेरो घर फ्यामिलीमा सम्पूर्णको लागि, अनि आज दाइ केटिएमदेखि दोरम्बासम्मको यात्रा हुनुहुन्छ, दाइलाई शुभ यात्रा भन्छु। अनि साथीहरू सम्पूर्णलाई सम्झिरहेको साथीहरू, मैले मेरो फोन बिग्रेको कारणले गर्दा साथीहरूलाई कसैलाई पनि फोन गर्न पाएको छैन।
म आगामी दिनमा फोन गरिहाल्नेछु भन्छु र सम्पूर्ण साथीहरूलाई मिस गरिरहेको छु। दसैँको शुभकामना, राम्रोसँग मनाउनु होला सबैजनाले भन्दै छुट्टिन्छु दिदी। Okay, bye.
नमस्ते। टेलिफोन सम्पर्कमा सीमा योन्जन दोरम्बा रामेछापबाटै हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद। कुराकानी तपाईँसँग नै गर्नेछु ल। धेरैको फोन लागे पनि हुन्थ्यो भनेर फोन प्रयास गर्दै हुनुहुन्छ होला। सहरबाट आउनु भएको छ धेरै साथीहरू, फोन लाग्छ मेरो पनि लगाउने कोसिस गर्छु है पनि भन्दै हुनुहुन्छ होला। लगाउनुहोस्, हामी कुराकानी गर्नेछौँ। वर्षौँ वर्षदेखि हराइराख्नु भएको त नभनौँ होइन, मिल्दैन हराइराख्नु भनेको चाहिँ अब भन्न चाहिँ मिल्दैन, किनकि अब हामीबाट चाहिँ सम्पर्कविहीनै हुनुहुने साथीहरूले पनि फोन गर्न सक्नुहुनेछ है। यति बेला कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा, कुराकानी गर्नतर्फ लाग्छु। फोन नम्बर खुल्ला छ तपाईँको लागि 048 40 00 26। यति बेला हुनुहुन्छ कोही साथी फोनमा? हेलो,
हेलो दिदी, नमस्ते अनि नमस्कार।
नमस्ते हजुर, को बोल्नुभयो कहाँबाट?
म सिन्धुलीको काँसी खर्कबाट लक्ष्मी वर्मा।
काशी खर्कबाट लक्ष्मी वर्मा बोल्दै हुनुहुन्छ। लक्ष्मीजी के गर्दै हुनुहुन्छ?
म प्रोग्राम सुनेर बसिरहेको छु दिदी।
प्रोग्राम सुनेर बसिराख्नु भएको छ। कता हुनुहुन्छ? काठमाडौँतिर हुनुहुन्छ या गाउँघरतिरै हुनुहुन्छ?
नै काठमाडौँबाट चाहिँ अस्ति नै फर्केको है दिदी।
अस्ति नै फर्किनु भएको छ। अब दसैँ मनाउनु पर्यो नि त होइन?
हजुर।
हजुर हुन्छ ल। तपाईँकोमा चाहिँ गीत बजाउँछौँ हामी, दसैँ तिहार विशेष गीत सुन्नुपर्छ ल। तपाईँको लागि पनि बजाउँछौँ। सम्झिने भयो आजको कसलाई?
सम्झिनुभन्दा अगाडि दिदी हजुरलाई राधिका भुजेल अनि अन्जिता ठकुरी नमस्ते नमस्कार, दसैँको धेरै धेरै शुभकामना छ अरे भनिदिनु है भन्दै हुनुहुन्छ।
ल मेरो तर्फबाट पनि उहाँहरू सबैजनालाई, जो जो साथीले मलाई सम्झना गरेर चाहिँ भनिदिनु भनेर चाहिँ भन्नुभयो, सबैजनालाई पनि दसैँको धेरै धेरै शुभकामना, राम्रोसँग मनाउनुहोला भनिदिनुहोस् है त।
ओके, मिडिया प्रेमी हुनुहुन्छ उहाँले सुनिसक्नुभयो होला। यसको साथ दिदी हजुरलाई दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु। राधिका रानी दिदीलाई पनि दसैँको धेरै धेरै शुभकामना छ दिदी भन्न चाहन्छु। रेडियो हजुरको रेडियो सम्पूर्णको लागि, मेरो प्यारी मम्मी सुनिरहनु भएको छ, मम्मीको लागि, बाबाको लागि, बहिनी अस्मिता वर्मा, दीपिका वर्मा, दादी पिङ्कु वर्मा, केटिएमतिर सुनिरहनु भएको लागि बिस्तारै जग्गालाई पनि ह्याप्पी दसैँको धेरै धेरै शुभकामना छ दिदी भन्न चाहन्छु। दाइ अर्जुन वर्माको लागि अनि दिदी मिरा खड्का, रुस्तम राई, रुबिना थामीको लागि, बहिनी अन्जिता ठकुरीको लागि, राधिका भुजेल, प्रतिमा भुजेल, अनि कविता बुढाथोकी अनि लीला घटाने भाइ राजकुमार मगर र मेरो सबै सबै साथीहरूलाई दसैँको धेरै धेरै शुभकामना छ भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा सिन्धुलीको काँसी खर्कबाट लक्ष्मी वर्मा हुनुहुन्थ्यो, उहाँलाई पनि विशेष धन्यवाद। अब मात्र एकजनासँग कुराकानी गर्नेछु, त्यस पछाडि हामीले गीत सुन्दै व्यावसायिक विश्राम पनि बजाउनुपर्छ। यति बेला कोही साथी हुनुहुन्छ, कुराकानी गरौँ ल, ढिला नगरिकन। को हुनुहुन्छ? हेलो, हेलो,
हेलो दिदी, नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म बोलेको यता सिन्धुली ग्वालटेकबाट अन्जिता ठकुरी।
अन्जिता ठकुरी। कुराकानी हाम्रो कहिले भएको थियो अन्जिताजी?
यो महिनामा चाहिँ भएको थिएन भन्नुपर्छ है कि 2-3 हप्तै भयो भन्नुपर्छ है। आज बल्ल बल्ल फोन लाग्यो भन्नुपर्छ।
बल्ल बल्ल फोन लागेको छ। अन्य प्रस्तुतिमा त हाम्रो कुराकानी भएको थियो होइन?
हजुर।
हजुर, अनि कार्यक्रम सुन्दै हुनुहुन्छ कि नै?
सुन्दैछु भन्नुपर्छ है, सुन्दै फोन ट्राई गरेको बल्ल बल्ल लाग्यो भन्नुपर्छ है।
बल्ल बल्ल लागेको छ। हाम्रो अन्जिताजी खुसी पनि हुनुहुन्छ होला होइन? मिठो मुस्कान छ कि ओठमा होइन?
हजुर हजुर हजुर।
हजुर हुन्छ ल, तपाईँको माझमा गीत बजाउँछौँ, एकदमै रमाइलो गीत सम्झिने हो आजको कसलाई?
दिदी सम्झिनुभन्दा अगाडि चाहिँ उता रामेछाप कठबेरको साथी साथी साथीले चाहिँ नमस्ते नमस्कार साथमा ह्याप्पी दसैँ पनि भन्दै हुनुहुन्छ है।
मैले अघि नै उहाँलाई भनिसकेको छु दसैँको शुभकामना भनेर है त।
हजुर, फर्स्ट अफ अल चाहिँ मिठो भोइसमा प्रोग्राम सञ्चालन गर्नुहुन्छ आउँदै गरेको बडा दसैँको धेरै धेरै शुभकामना, राम्रोसँग मनाउनु होला भन्न चाहन्छु। अनि त्यसै गरी टेक्निकलमा बस्नुभयो दिदी सरितालाई नै आउँदै गरेको बडा दसैँको धेरै धेरै शुभकामना, राम्रोसँग मनाउनु होला भन्न चाहन्छु। र अनि हजुरको एफएम होल युनिटलाई भन्न चाहन्छु। अनि त्यसै गरी सुन्दै हुनुहुन्छ मम्मीको लागि बहिनी रन्जिता ठकुरी, एमना ठकुरी, मुना ठकुरी लगायत मेरो घर फ्यामिली सम्पूर्णको लागि भन्न चाहन्छु। अघि भर्खरै कल गर्नुहुने प्यारी साथी बिना मगरलाई पनि धेरै सम्झिराखेको छु ल भन्न चाहन्छु। दिदी लक्ष्मी वर्मालाई पनि धेरै सम्झना भन्न चाहन्छु। रितिका वर्मा, बहिनी अस्मिता वर्मा रविना श्रेष्ठ, रविना थापा, नैनी राधिका भुजेल, मन्जु मोक्तान, विमला मोक्तान अनि त्यसै गरी साथीहरू धेरैभन्दा धेरै हुनुहुन्छ। सरस्वती खत्री, बिना थामी, इच्छा थामी, बिन कुमारी थामी लगायत धेरैभन्दा धेरै हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई रूपमा सम्झिराखेको छु भन्दै छुटेर गएँ। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो सिन्धुलीको ग्वालटारबाट अन्जिता ठकुरी। धेरै धेरै धन्यवाद अन्जिता। आगामी दिनमा पनि सम्झना गर्न नभुल्नुहोला भन्दै अब भने ढिला गर्दैनौँ। फोन गर्नुहुने श्रोताले सुनाउन चाहनु भएको कार्यक्रमलाई माया गरेर सुनेर बसिराख्नुहुने सम्पूर्ण लाखौँ श्रोताहरूको माझमा बजाउँछौँ निकै नै सुमधुर गीत। गीत पछाडि व्यावसायिक विश्राम रहन्छ। विश्राम पछाडि तपाईँको माझमा अन्तिममा कुराकानी गर्न आउने नै छु। रेडियो सुनिँदै गर्नुहोला अनि फोन ट्राई गर्दै गर्नुहोला।
हेराहेर मात्रै गरेर बस्ने हो कि रमाइलो पनि गर्ने हो?
हे हे धेरै पछि भेट भो, किन हो गमका, किन हो गमका। धेरै पछि भेट भो, किन हो गमका, किन हो गमका। मान्छे भने राम्री भइछौ, बलै छेउ चमका। तिमी मेरी नक्कली, ए म त तिम्रै नक्कली, ए माया गर्छु सक्कली, विश्वास गर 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 नक्कली।
एहे मुखले ठिक्क पारेर भन्छौ नि लभर, भन्छौ नि लभर। मुखले ठिक्क पारेर भन्छौ नि लभर, भन्छौ नि लभर। आउँछौ जान्छौ सुटुक्कै नगरी खबर। तिमी मेरो नक्कले, ए म त तिम्रै नक्कली, ए कुरा काट्छन् कोकोले, छिट्टै लैजाऊ नक्कले, ए कुरा काट्छन् कोकोले, छिट्टै लैजाऊ नक्कले, ए कुरा काट्छन् कोकोले, छिट्टै लैजाऊ नक्कले, ए कुरा काट्छन् कोकोले, छिट्टै लैजाऊ नक्कले।
के कुरामा रिसाइछौ, बोल्छौ झर्की झर्की, बोल्छौ झर्की झर्की। के कुरामा रिसाइछौ, बोल्छौ झर्की झर्की, बोल्छौ झर्की झर्की। तिम्रै छेउमा आउँदा नि हिँड्छौ तर्की तर्की। तिमी मेरी नक्कली, ए म त तिम्रै नक्कली, ए माया गर्छु सक्कली, विश्वास गर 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 नक्कली।
हे हे पोहोर पनि आयो गयो अत्तो पत्तो भइन, अत्तो पत्तो भइन। पोहोर पनि आयो गयो अत्तो पत्तो भइन, अत्तो पत्तो भइन। यता आफ्नो उमेर ढल्क्यो लाने कुरै छैन। तिमी मेरो नक्कले, ए म त तिम्रै नक्कली, ए कुरा काट्छन् कोकोले, छिट्टै लैजाऊ नक्कले, ए कुरा काट्छन् कोकोले, छिट्टै लैजाऊ नक्कले, ए कुरा काट्छन् कोकोले, छिट्टै लैजाऊ नक्कले, ए कुरा काट्छन् कोकोले, छिट्टै लैजाऊ नक्कले।
ओहो।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
प्रोप्राइटर निल बज्राचार्य, सम्पर्क नम्बर 9844213615। पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप बजार, रामेछाप। प्रोप्राइटर एनबी खत्री, सम्पर्क नम्बर 9851030718। सन अटो भ्यू प्राली, नयाँ बानेश्वर, काठमाडौँ। प्रोप्राइटर दिपेन्द्र नेपाली, सम्पर्क नम्बर 9844137940। न्यू धागो पसल, मन्थली, रामेछाप। सेतीदेवी अटोमोबाइल्स प्राली, मन्थली, रामेछाप। सम्पर्क नम्बर 9863328996। प्रोप्राइटर युवराज दयाल, सम्पर्क नम्बर 9869808874। युवराज दयाल सुनचाँदी पसल, ग्वालटार, सिन्धुली।
हार्दिक शुभकामना।
सबै नेपालीहरूको महान राष्ट्रिय चाडपर्व बडा दशैं, शुभ तिहार तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको साथै उत्तरोत्तर उन्नति र प्रगतिको निमित्त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भीम लोहार, रामेछाप जिल्ला, खाँडादेवी गाउँपालिका, वडा नम्बर 7, थानसिङ, हाल मलेसिया।
हार्दिक शुभकामना।
सबै नेपालीहरूको महान राष्ट्रिय चाडपर्व बडा दशैं, शुभ तिहार तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको साथै उत्तरोत्तर उन्नति र प्रगतिको निमित्त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अध्यक्ष अनिला मुक्तान तामाङ, जसपा नेपाली समाज नेसो इजरायल, स्थायी ठेगाना मन्थली नगरपालिका 4, सालुदेवी थान, हाल इजरायल।
भोजी खुल्ला पुरुष भलिबल प्रतियोगिता 2078 हुने बारे सूचना।
बडा दशैं, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई शुभकामना व्यक्त गर्दै भुजी खुल्ला पुरुष भलिबल प्रतियोगिता हुने भएकोले यही मिति 2078 कार्तिक 10 गतेभित्र प्रतियोगितामा सहभागिता जनाउन चाहनुहुने टिमले आफ्नो टिम दर्ता गराउन हुन अनुरोध गरिन्छ।
टिम दर्ता गर्ने अन्तिम मिति 2078 कार्तिक 10 गते साँझ 5 बजेसम्म।
ट्राइसेट प्रकाशन 2078 कार्तिक 11 गते साँझ 6 बजेसम्म।
खेल हुने अन्तिम मिति 2078 साल कार्तिक 12 गतेदेखि 14 गतेसम्म।
उद्घाटन 2078 कार्तिक 12 गते बिहान 10 बजे।
समापन 2078 कार्तिक 14 गते।
स्थान उमाकुण्ड गाउँपालिका वडा नम्बर 7 भुजी कोलडाँडा रामेछाप।
टिम दर्ता शुल्क 3000 रुपैयाँ मात्र।
लौ बढौँ अघि, जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि।
पुरस्कारका राशिहरू:
प्रथम पुरस्कार नगद रु 50,000, सिल्ड, मेडल र प्रमाणपत्र।
द्वितीय पुरस्कार नगद रु 40,000, सिल्ड, मेडल र प्रमाणपत्र।
तृतीय पुरस्कार नगद रु 30,000, सिल्ड, मेडल र प्रमाणपत्र।
सान्त्वना पुरस्कार नगद रु 10,000।
उत्कृष्ट खेलाडीलाई नगद रु 2,000, ट्रफी, मेडल र प्रमाणपत्र।
साथै best spike, best libero, best blocker, best server र बेस्ट लिफ्टलाई नगद 1500 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र दिइनेछ।
आयोजक
LBRYC, BHS, FCB।
BCH, KAS, प्रायोजक
उमाकुण्ड गाउँपालिका वडा नम्बर 7 वडा कार्यालय रामेछाप।
सह प्रायोजक
सिलुङ मेटल इक्विपमेन्ट्स प्राली,
लिखुभुजी कन्स्ट्रक्सन एन्ड सप्लायर्स प्राली, थप आकर्षण भव्य सांस्कृतिक प्रदर्शन हाट पुनर्स्थापना।
RVD farm. थप जानकारीका लागि सीमान्त सिंह बराइली,
मोबाइल नम्बर 9840267301।
विनोद कुमार सुनुवार,
मोबाइल number 9866019078।
Kumar Kalikote.
Mobile number 9844280029।
जोस लिएर आऊ, हिम्मत बोकेर आऊ, प्रयास गर साथी, खुबी देखाउन आऊ, विश्वास ल्याऊ, जित हाम्रो नै हो साथी।
विजयादशमी तथा शुभ दीपावली 2078 को शुभकामना सहित स्वर्गीय पिता नरबहादुर श्रेष्ठप्रति समर्पित ओखल ढुङ्गे चेली सरिता श्रेष्ठको दशैं विशेष गीत ए आमा।
ए आमा थोरै खर्च पठाछु दसैँलाई, सन्चै छ कि आमा केही भयो?
दोलखाली सर्जक एवं गायक असीम कुमार कटवाल र सरिता श्रेष्ठको सुमधुर आवाजमा।
तथा सुझावको लागि गायक एवं सर्जक असीम कुमार कटुवाल। सम्पर्क मोबाइल नम्बर 9851086337। गायिका सरिता श्रेष्ठ। सम्पर्क मोबाइल नम्बर 9862505929। तोरण बस्नेत। सम्पर्क मोबाइल नम्बर 9849536873। अब असीम कुमार कटुवाल युट्युब च्यानलमा उपलब्ध छ, सुन्न नभुल्नुहोला। दशैं विशेष गीत ए आमा। हार्दिक शुभकामना,
सबै नेपालीहरूको महान राष्ट्रिय चाडपर्व बडा दशैं, शुभ तिहार तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको साथै उत्तरोत्तर उन्नति र प्रगतिको निमित्त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भीम लुहार, रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका, वडा नम्बर 7, थानसिङ, हाल मलेसिया।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
हिमाल हाइड्रो पावर परिवार किर्ने दोलखा।
बजारमा छ्याप छ्याप्ती बजाउँदै आए सिठी, तर असली भनेको मात्र हरियो प्रीति। रु 15मा 70 ग्राम प्रीतिले नै दिन्छ, त्यसैले प्रीति छोडी अरू कसले किन्छ? हरियो प्रीति अरूभन्दा धेरै छ, भोक मेटिन्छ। हरियो प्रीति
रु 15मा अरूभन्दा 10 ग्राम बढी हरियो प्रीति। भोक लागेमा प्रीति नै खाऊ।
सूचना सूचना सूचना।
यस गोलुङजोर गाउँपालिकाका सम्पूर्ण वडाहरूको सामाजिक सुरक्षा भत्ता प्रथम किस्ता विभिन्न ब्याङ्कहरूमा पठाइसकिएको हुनाले आफ्नो वडामा गई उक्त सामाजिक सुरक्षा भत्ता रकम झिक्नुहुन सम्पूर्णको लागि हार्दिक अनुरोध गरिएको छ। वडा नम्बर 1, 2, 3 र 4 को लागि सिद्धार्थ ब्याङ्क ग्वालटार, वडा नम्बर 5, 6 र 7 का लागि हिमालय ब्याङ्क खुरकोट। थप जानकारीका लागि सम्बन्धित वडाको वडा कार्यालयमा सम्पर्क गर्नुहुन पनि अनुरोध गर्दछौँ।
गोलन्चोर गाउँ कार्यपालिकाको कार्यालय ग्वालटार सिन्धुली। हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ चटपटे, पानीपुरी, लस्सी, दही दुध सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर राशि कार्की। राशि चटपटे तथा पानीपुरी पसल, रामेछाप माथिल्लो बजार, अस्पताल जाने रोडको चोकैमा।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण विद्यार्थी वर्ग, शिक्षक वर्ग, अभिभावक वर्ग लगायत सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
प्रधानाध्यापक शत्रुधन यादव, श्री जनज्योति माध्यमिक विद्यालय खुरकोट सिन्धुली। हार्दिक शुभकामना।
सबै नेपालीहरूको महान राष्ट्रिय चाडपर्व बडा दशैं, शुभ तिहार तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको साथै उत्तरोत्तर उन्नति र प्रगतिको निमित्त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रकाश दर्नाल, रामेछाप जिल्ला, मन्थली नगरपालिका, वडा नम्बर 9, बाहुनचुरा, हाल मलेसिया। बुबा मतबहादुर दर्नाल, आमा बिन्दुमाया दर्नाल, श्रीमती सीता दर्नाल, छोरी सोनिका दर्नाल, छोरी योनिका दर्नाल, सानीमा रामजु दर्नाल लगायत सम्पूर्ण दर्नाल परिवार।
धान बाली लगाउने कृषकहरूमा कृषि ज्ञान केन्द्र रामेछापको अत्यन्त जरुरी सूचना।
हालसालै दोलखा र रामेछापका केही क्षेत्रमा धानमा मरुवा रोग देखा परेको छ। यस रोग लागे पश्चात बालादेखि तल डाँठको वरिपरि वा आँख्लामा खैरो कालो रङ भएको दाग देखा पर्दछ र केही दिनभित्र बाला पूर्ण रूपमा मर्दछ। यो रोगले एक दुई दिनभित्रै व्यापक रूप लिन सक्ने भएको हुनाले आफ्नो खेत निरीक्षण गरी भर्खरै पसाएको धान बालीमा बोट भिज्ने गरी हेक्वाकोनाजोल 5% इसी वा कासुगामाइसिन 3% एसएल 2 मिली प्रति लिटर पानीमा मिसाई छर्नका लागि सबै कृषकहरूमा अनुरोध गरिन्छ। साथै यस्ता रोगहरू व्यवस्थापनका लागि ब्याड राख्दा नै उचित विषादीले बिउ उपचार गर्न पनि अनुरोध गरिन्छ।
थप जानकारीको लागि सम्पर्क मोबाइल नम्बर 9849120881। कृषि ज्ञान केन्द्र रामेछाप।
विश्वास जित्दै अघि बढ्दै मेगा ब्याङ्क नेपाल लिमिटेड। हलोदेखि हाइड्रो, किसान र उद्यमी, जमिनदेखि पानी, उत्पादनशील लगानी गर्छ बैंकले छानी छानी। उद्योग व्यापार कृषि ऊर्जा पर्यटनको क्षेत्र, महिला उद्यमशील, अरू कर्जा दिनेछौँ यसै भित्र, अरू कर्जा दिनेछौँ यसै भित्र। विश्वास जित्दै अघि बढ्दै mega bank Nepal limited, mega bank Nepal limited.
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत। गीत पछाडि छोटो व्यावसायिक विश्राम रह्यो। विश्राम पछाडि पुनः स्वागत छ। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा छौँ। एक दुईजना साथीहरूसँग कुराकानी गर्दै हामीले पनि बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यति बेला कोही साथी फोन सम्पर्कमा। हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर कहाँबाट? हेलो, आवाज सुन्नु भएको छैन?
हेलो।
टेलिफोन सम्पर्कमा साथी हुनुहुन्थ्यो तर मैले उहाँको आवाज बुझ्न सकिनँ है, नेटवर्कको समस्या हुनसक्छ। फेरि पनि फोन ट्राई गर्नुहोला। यति बेला अर्कोजना साथी आइसक्नु भएको छ फोन सम्पर्कमा। को हुनुहुन्छ कुराकानी गर्नतर्फ लाग्छु म। तपाईँको लागि नै फोन नम्बर खुल्ला छ 048400026। कोही साथी यति बेला? हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार। धेरै दिनपछिको
नमस्ते, नमस्कार। धेरै दिनपछिको मेरो तर्फबाट पनि को बोल्नुभयो?
यता चनाखुबाट शीतल मगर।
शीतल मगर चनखुबाट।
हजुर हजुर भन्नै पर्यो नि।
शीतलजी आरामै हुनुहुन्छ?
हजुर, आजसम्म बाँचेकै छु रे क्या।
धेरै राम्रो हो नि त, होइन?
हो नि, हो नि। अनि
शीतल मगर भन्नुभयो।
हजुर,
अनि खाना खानुभयो त?
खाना खाएर हजुरको प्रोग्राम सुनेर मजाले बाख्रा गोठालो आएको रे क्या।
बाख्रा गोठालो बिहान बिहानै?
अँ,
ल ठिक छ। कति धेरै अब खाना खान मेरो बाँकी छ कि, अब तपाईँहरूसँग कुराकानी गर्ने आज चाहिँ पछि नै खाउँ न भन्ने लाग्यो नि त है।
अनि हजुरले खाना खानुभयो त? हो र, कहिलेकाहीँ त्यस्तै त्यस्तै हुन्छ नि त नि।
अह अनि त्यस्तो त्यस्तो हुँदो रहेछ होइन, नसोचे पनि सोचेको जस्तो पनि हुँदैन र हुने जस्तो सोच्दाखेरि पनि हुँदैन कि, फरक छ है।
हो नि, हो नि, कहाँ कहिलेकाहीँ त्यस्तै त्यस्तै हुन्छ नि त नि।
त्यही त, झन् हाम्रो आज शीतलजी आउनु भएको, कुराकानी मजाले पनि भयो होइन।
हजुर, कहाँ धेरै सम्झिनु हुन्न र क्या, कहिलेकाहीँ सम्झिनुपर्छ, अरू श्रोताहरूलाई नि पालो दिनुपर्छ नि।
हजुर।
अनि मैले मात्रै फोन गरेर अनि
यति धेरै बुझ कि हो नि है।
हुन्छ ल, तपाईँको आज दसैँ तिहार विशेष गीत बजाउने छु, सम्झिने हो आजको कसलाई शीतलजी?
हो नि त नि। फर्स्ट अफ अल हजुरको लागि अस्वस्थ हुँदैछ, शीघ्र स्वास्थ्य लाभको कामना। दसैँमा मासु खाने बेलामा चाहिँ निको हुनु है।
ल हजुर, हजुरको आशीर्वाद लागोस् है।
हजुर हजुर। अनि हाम्रो हजुरको रेडियो होल युनिटको लागि र प्राविधिक को हुन्छ उहाँको लागि र जति पनि हजुरको रेडियो सुनिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई आउँदै गरेको दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि यहाँ विशेष गरी यहाँ मेरो बहिनी एफएम सुन्दैछिन् रेशमीको लागि र मेरो घर परिवार सम्पूर्णको लागि जो जहाँ जस्तो जस्तो अवस्थामा हुनुहुन्छ उहाँ सम्पूर्णलाई दसैँको शुभकामना भन्दै छुटिन्छु। दिदी नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो एकदमै हाम्रो साथी शीतल मगर चनखुबाट। धेरै धेरै धन्यवाद। आगामी दिन नि सम्झना गर्न नभुल्नुहोला है। आउन सक्नुहुनेछ मात्र अब एकजनासँग कुराकानी गर्दै हामीले बिदा माग्नुपर्ने हुन्छ। यति बेला एकजनासँग कुराकानी गर्छौँ, समय थोरै छ पनि भन्दै हुनुहुन्छ, तर कुराकानी गरौँ न एकजनासँग चाहिँ है छोटो मिठोमा। यति बेला कोही साथी आइसक्नु भएको छ, कुराकानी गर्छु म। हेलो
हजुर नमस्ते, नमस्कार।
हजुर नमस्कार, अलिक ठुलो आवाजमा बोलिदिनुहोस् न ल।
हजुर छ।
खिनुजी
हजुर।
कार्यक्रम सुन्दै हुनुहुन्छ? एकदमै नेटवर्कमा समस्या छ है।
होला।
सम्झिने हो आजको कसलाई, म कुराकानी गर्न सक्दिनँ ल, एकदमै आवाजमा डिस्टर्बै छ ल।
स्पेसल त हजुरको लागि, अनि टेक्निसियन मित्र लगायत होल युनिटको लागि, अनि मेरो मम्मी बाबा अनि भाउजू भाइ बहिनी अनि सुनिरहेको छ भाइ बसन्त र बहिनीको लागि पनि, अनि जो जति पनि प्रोग्राम सुनेर बसिरहनु भएको छ उहाँहरू सम्पूर्णको लागि भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा प्रीतिबाट खिनु सुनुवार हुनुहुन्थ्यो, उहाँलाई विशेष धन्यवाद। आगामी दिन अनि सम्झना गर्न नभुल्नुहोला। अब भने करिब कार्यक्रमको अन्तिममा छु, बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। आज फोन गर्नुभएको थियो सिन्धुलीको तिनकन्याबाट जेनिसा लामगादे, सालो गैराथोकबाट सबिना पुलामी मगर, बिना मगर खाँडदेवीबाट त होइन रसकाँडाबाट हुनुहुन्थ्यो। त्यसै गरी हुनुहुन्थ्यो साथी उर्मिला थापा मगर दोरम्बा गाउँपालिकाबाट, सीमा योन्जन दोरम्बाबाटै हुनुहुन्थ्यो, काँसी खर्क सिन्धुलीबाट लक्ष्मी वर्मा हुनुहुन्थ्यो, सिन्धुलीको ग्वालचारबाट अन्जिता ठकुरी र चनखुबाट शीतल मगर र अन्तिम साथी प्रीति रामेछाबाट खिन्न सुनुवार। सबैजनालाई धन्यवाद व्यक्त गर्दै यति बेलासम्म सुन्नुभयो कार्यक्रम लोककोसेली। सम्पूर्ण श्रोतालाई धन्यवाद। अनि आज बजेका गीत सङ्गीतका स्रष्टा सर्जकप्रति हार्दिक हार्दिक आभार प्रकट व्यक्त गर्छु। साथसाथै आज विनर पनि हुनुभएको थियो, तपाईँहरूलाई थाहा नै भइसकेको छ सुरुवातमै। आज एकजना साथीको मात्र आवाजको क्लिप्स बज्न सफल भयो। त्यसैले सिन्धुली गोलन्जोर गाउँपालिका 5बाट सङ्गीता लुङ्गेली मगर हुनुहुन्थ्यो र 8जना साथीमध्ये उहाँ चाहिँ विनर हुनुभएकोमा धेरै धेरै धन्यवाद। एकचोटि हामी बधाई पनि दिन्छौँ। सङ्गीता लुङ्गेली मगर तपाईँलाई धेरै धेरै बधाईको साथमा तपाईँले 100 रुपियाँको रिचार्ज कार्ड पनि उपलब्ध गराउनु भएको छ र यस कार्यक्रमलाई प्रायोजन गरिदिनु भएको थियो प्रशंसा सुनचाँदी पसलले। र तपाईँ पनि नयाँ नयाँ डिजाइनका सुनचाँदी गरगहनाको खोजीमा हुनुहुन्छ। तपाईँ सुनचाँदी चाहिँ अब अर्डर गरेर चाहिँ लगाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले प्रशंसा सुनचाँदी पसललाई सम्झिनुहोला। उहाँको प्रोपाइटर हुनुहुन्छ होइन केदार बहादुर विश्वकर्मा। अझ धेरै थप जानकारी लिन चाहनुहुन्छ भने 9862276553मा चाहिँ फोन गरेर अझ थप जानकारी लिनुहोला भन्दै र सङ्गीता लुङ्गेलीलाई चाहिँ के आग्रह गर्छु भने अन्तिम क्षणमा 048 40 00 26मा फोन गरेर चाहिँ तपाईँले आफ्नो नम्बर टिपाउनुहोला। हामी तपाईँको नम्बरमा चाहिँ फेरि 100 रुपियाँको रिचार्ज चाहिँ उपलब्ध गराउनेछौँ। यो जानकारीसँगै यति बेलासम्म सुन्नुहुने अनि फोन गर्नुहुने र कार्यक्रमलाई माया गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्तिममा निकै नै सुमधुर गीत बजाउँदै कार्यक्रम यस लोककोसेलीको प्रस्तुतिबाट आजको लागि म कार्यक्रम प्रस्तोता मिरा पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्। हजुरको रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।